बाढी र पहिरोका कारण विभिन्न स्थानको जनजीवन प्रभावित। गोरखाको केरौजामा 113 परिवार विस्थापित। धादिङको रिगाउँका 22 घर जोखिममा। दुई देशबीच सहमति अनुसार 25 दिनका लागि खुलेको कोरला नाका चीनद्वारा सुरक्षाको कारण देखाउँदै अचानक बन्द। 9 बुँदे सहमति कार्यान्वयन नभए बजेट पारित हुन नदिने सत्तारूढ़ माओवादीका नेताको भनाई। अध्यक्ष दाहाल भन्नुहुन्छ, संविधान कार्यान्वयनका लागि राष्ट्रिय सरकार चाहिएको छ। अफगानिस्तानको काबुल नजिकै भएको आत्मघाती आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु, 50 भन्दा बढ़ी घाइते। र युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति पोर्चुगल र पोल्याण्ड भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अविरल वर्षापछि आएको बाढ़ी र पहिरोका कारण मुलुकका विभिन्न स्थानको जनजीवन प्रभावित भएको छ। पहिरोको जोखिम बढ़ेपछि गोर्खाको केरौजा गाविस स्थित केरौजा गाउँमा भूकम्प पीड़ित अस्थायी टहरो छाडेर अन्यत्र बसोबास गर्न थालेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिका अनुसार त्यहाँका पीड़ित गाउँ छाडेर झण्डै आधा घण्टा माथिको बुट्यान जंगलमा बसोबास गर्न थालेका हुन्। केरौजा गाउँ र बेसी सहित सीमानामा पर्ने उहिया गाविसको खोर्ला बेसी बस्ती पहिरोको जोखिममा परेको छ। केरौजा गाउँका 200 अस्थायी टहरो मध्ये 113 वटा पहिरोको उच्च जोखिममा परेका हुन्। वडा नम्बर 1, 2, 3 र 4 मा पहिरोको जोखिम बढ़ेको स्थानीयवासीको भनाइ छ। केरौजा गाउँबाट शुरू भएको पहिरो बेसीको बस्ती हुँदै बुढी गण्डकी नदीमा मिसिएको छ। करिब 5 किलोमिटर लामो सो पहिरो बस्ती जोखिममा पारेको हो। केरौजा गाउँका 13 घर पहिरोले बगाएको समितिले जनाएको छ। खोर्ला बेसीका 21 घर जोखिममा परेका छन् भने 7वटा घरमा पानी पसेको छ। खोर्ला बेसीका बासिन्दा पनि बस्ती छाडेर नजिकैको डाँडामा बसोबास गर्न थालेका छन्। यस्तै गैरातीदेखिको अविरल वर्षाका कारण चारैतिर पहिरो खसेपछि धादिङको उत्तरी विकट गाविस रिगाउँ 9 चेप्राङका 22 घर जोखिममा परेका छन्। तीमध्ये 6 घरलाई पहिरोले छोएको छ। अपराह्नबाट सो बस्तीमा संचार सम्पर्क समेत विच्छेद भएको हाम्रा सहकर्मीले जनाएका छन्। लापा गाविसको अर्को बस्तीमा जाने पंगली खोला चेप्राङ खोला क्षेत्रमा पनि पहिरो खसेपछि बाटो अवरूद्ध बनेको छ। रिगाउँ बाहेक उत्तरी भेगका लापा, सेर्तुङ, तिप्लिङ र झारलाङ गाविसकामा नयाँ र पुराना समेत दर्जनौं संख्यामा पहिरोहरू रहेका छन्। यसैबीच जाजरकोटको लहमा खसेको पहिरोले विद्यालय भवनसहित 5 घर बगाएको छ। पहिरोले जनता प्राथमिक विद्यालयका 2 भवन, स्थानीय बलबहादुर रावल र सर्वजित दमाईको घर बगाएको हो। बाढ़ी पहिरोले 30 घर परिवारको 100 रोपनी खेतमा लगाएको धान समेत नष्ट गरेको छ। सोही पहिरोले लह 3 भाचिउरा स्थित हिमालचोरी प्राथमिक विद्यालयको भवन पनि पुरेको छ। लह 4 को पिपलचौर गाउँ नै बाढ़ी पहिरोको जोखिममा परेको छ। स्थानीय गुर्से खोलामा आएको बाढ़ी तथा गाउँभन्दा माथि खन्नाकुराबाट आएको पहिरोले पिपलचौरका 26 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्।
चीन र नेपालबीच भएको सहमति बमोजिम 25 दिनका लागि खुलेको कोरोना नाका चीनले एकतर्फी रूपमा 16 दिनमै बन्द गरिदिएको छ। सुरक्षाको कारण देखाएर किनमेलका लागि लगेका व्यापारिक मेला आजदेखि पूर्ण रूपमा बन्द छ। आजै साँझ 5 बजेदेखि सीमानाको मूल गेटमा चीनतर्फबाट ताला लागेको छ। मुस्ताङ सहकर्मी विनोद त्रिपाठीले तयार पारेको यो सामग्री।
असार 1 गतेदेखि चीनतर्फको जमिनमा लागेको व्यापारिक मेलाका लागि 25 दिनलाई सिमाना खुल्ला गर्ने सहमति भएको थियो। सो सहमतिको आधारमा गत वर्ष एक साता मात्र लागेको मेला अवधि बढाएर यसपालि 25 दिनलाई पुर्याइएको थियो। तर दलाई लामाको तस्विर सहितका व्यक्ति र भारतीय मूलका केही मानिसको प्रवेशको कारण देखाएर चिनिया सुरक्षा अधिकारीले 9 दिन अगावै सिमाना बन्द गरिदिएको व्यापारीहरूले जनाएका छन्। एक व्यापारीले भने, स्वतन्त्र तिब्बतका अभियन्ता दलाई लामाको जस्तो पोसाक लगाएका व्यक्ति देखिने बित्तिकै चिनिया सुरक्षाकर्मीले खेदिहाले। व्यापार गर्न मात्र आउनेहरूलाई उनीहरूले केही भनेका थिएनन्। सिमानाबाट 7 किलोमिटर चीनतर्फ समथर भूभागमा मेला लागेको थियो। यहाँको ढुङ्गासेन बजार भन्दा केही वर लागेको मेलामा स्थानीयले 16 दिनसम्म आवश्यक सामान खरिद गरे। यहाँ चीनतर्फको सिमानामा खम्मा जातिको बसोबास छ। खम्माहरूले अलग राज्यको माग गर्दै विद्रोह गरेका कारण अझै पनि चिनिया अधिकारीहरूले उनीहरूलाई एउटा राज्यबाट अर्कोमा जान अनुमति दिँदैनन्। खम्मालाई मेलामा किनमेल गर्न एक साताको अनुमति थियो, तर खम्माहरू मेलामा एक साता भन्दा बढी लुकेर बसेका कारण देखाइयो, असुरक्षा महसुस भयो, जासुस भयो भन्ने कारण देखाएर सिमाना बन्द गरिदिएको एक स्थानीयले रेडियो कान्तिपुरसँगको कुराकानीमा बताए। छिट्टै सिमाना बन्द भएपछि व्यापारी कारोबार खासै भएन। कुनै जानकारी नै नदिई सिमाना बन्द गरिदिएको लोमन्थाका गाविस सचिव ज्ञानेन्द्र विष्टले बताउनुभयो। किनमेलमा स्थानीयको उत्साह भए पनि ठूलो कारोबार हुन सकेन। नेपालतर्फको सड़क खराब भएको हुँदा ठूला व्यापारीहरू कोराला आउन नसकेको भन्सार कार्यालयले जनाएको छ। चिनिया सुरक्षा अधिकारीले सुरक्षामा कडाई गर्न थालेपछि एक साता मात्र किनमेल हुन पायो। त्यसपछि हरेक व्यक्तिलाई चीनका प्रहरीले खानतलासी गर्न थालेपछि नेपालबाट जानेको संख्या निकै कम भयो। सुरक्षा जाँचमा कडाई भएपछि किनमेलमा कमी आएको थियो। चीनले यो नाकालाई सुरक्षा संवेदनशील नाका घोषणा गरेर 3 महिनादेखि चिनिया सशस्त्र प्रहरी फोर्स तैनात गरेको छ। तर नेपालतर्फ सिमानामा कुनै सुरक्षाकर्मीको उपस्थिति छैन। रेडियो कान्तिपुरका लागि विनोद त्रिपाठी, ओराला सिमाना, मुस्ताङ।
सरकार परिवर्तनको विषयमा सत्तारूढ़ र प्रतिपक्षी दलबीच छलफल भइरहेका बेला नेकपा माओवादी केन्द्रका वरिष्ठ नेताले विगतमा भएको 9 बुँदे सहमति कार्यान्वयन नभई बजेट पारित हुन नदिने बताएका छन्। रिपोर्टर्स क्लबले राजधानीमा आज आयोजना गरेको साक्षात्कारमा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले विगतका सहमतिप्रति एमाले गम्भीर नभएको भन्दै सहमति कार्यान्वयन नभई बजेट पारित हुन नदिने बताउनुभयो। उहाँले भूकम्पपछिको पुनर्निर्माण, संविधानप्रति असन्तुष्टिहरूको माग सम्बोधन, संविधान कार्यान्वयन र निर्वाचनका लागि राष्ट्रिय सहमति आवश्यक रहेको तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता दिलेन्द्र बडुले सहमति सरकार गठनका लागि नभई संविधानको कार्यान्वयन, आवश्यक ऐन कानून निर्माण र मधेसको मुद्दा सम्बोधनका लागि आवश्यक रहेको बताउनुभयो। उपप्रधान एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले बहुमतीय सरकारको विकल्पमा अर्को बहुमतीय सरकार बनाउनु खेलमा लाग्न नहुने बताउनुभयो।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। नेपालगंजमा आज आयोजित एक कार्यक्रममा दाहालले आगामी वर्षको माघसम्म संविधान कार्यान्वयन हुन नसके मुलुक ठूलो दुर्घटनामा फस्ने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री केपी ओलीकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बने पनि आफ्नो पार्टीलाई कुनै आपत्ति नहुने दाहालले बताउनुभयो। मुलुकमा जारी गतिरोध अन्त्य गरी असन्तुष्ट दलको माग सम्बोधनप्रति सत्तापक्ष सकारात्मक रहेको उहाँले बताउनुभयो।
भूकम्प गएको 14 महिनापछि सिन्धुपाल्चोकका पीड़ितलाई आवास अनुदान रकम वितरण थालिएको छ। बैंक खाता मार्फत अनुदानको पहिलो किस्ता रकम 50,000 रूपियाँ उपलब्ध गराउन शुरू गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विशेष सम्पर्क कार्यालय प्रमुख भुवनेश्वर लामिछानेले मंगलबारबाट चौतारा नगरपालिकाबाट अनुदान वितरण गराउन थालिएको जानकारी दिनुभयो। 2 दिनमा 508 परिवारको बैंक खातामा किस्ता बापतको रकम जम्मा गरिएको छ। प्रमुख जिल्ला अधिकारी गोकर्ण मणि दुवाडीका अनुसार सबै बैंकहरूमा प्रभावितहरूको खाता खोल्ने र पाकिस्तानमा रहेका बैंकहरूबाट भुक्तानीको व्यवस्था मिलाइनेछ। प्राधिकरणले महिना अगाडि नै जिल्ला विकास समितिमा 1 अर्ब 74 करोड़को अख्तियारी पठाएको छ। जिल्लाभरका आवास अनुदान स्वरूप 2 लाख पाउनुपर्ने 78,000 भन्दा बढ़ी परिवार रहेका छन्। पुनः लगत संकलनमा 6,000 भन्दा बढ़ीको निवेदन परेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। व्यवस्थापिका संसदले खुल्ला विश्वविद्यालय सम्बन्धी विधेयक पारित गरेसँगै यो प्रकृतिको विश्वविद्यालय स्थापनाको ढोका खोलेको छ। हाल विदेशी खुल्ला विश्वविद्यालयले मात्र नेपालमा कार्यालय स्थापना गरी विद्यार्थी भर्ना गर्ने गरेका छन्। विधेयकको प्रावधान अनुसार खुल्ला विश्वविद्यालयले नेपालमा र विदेशमा समेत आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। विश्वविद्यालयमा पाठ्यक्रम विकास, अध्ययन सामग्री उत्पादन तथा प्रसारण, प्राज्ञिक तथा अनुसन्धान, विद्यार्थी सम्पर्क तथा परामर्श लगायतका कामका लागि आधारभूत केन्द्र रहने व्यवस्था गरेको छ। यस्तै विश्वविद्यालयले उच्च शिक्षा प्रदान गर्न अध्ययन केन्द्र समेत सञ्चालनमा ल्याउन सक्नेछ। खुला विश्वविद्यालयको सर्वोच्च निकायमा गैर आवासीय संघका अध्यक्ष र एक महिला प्रतिनिधि समेत रहने व्यवस्था गरिएको छ।
मधेस मुद्दा समाधान गर्न सरकार असक्षम भएको भन्दै सत्तारूढ़ नेकपा माओवादी केन्द्रले आन्दोलनरत पक्षको माग सम्बोधन गर्न संसदीय समिति गठन गर्न माग गरेको छ। व्यवस्थापिका संसदको विशेष समयमा बोल्दै माओवादी केन्द्रका सांसद जनकराज जोशीले सरकारले पटक पटक प्रयास गरे पनि माग सम्बोधन गर्न असफल भएको भन्दै यथाशीघ्र शीर्ष नेता समेत सम्मिलित संसदीय विशेष समिति गठन गर्न माग गर्नुभयो। सभामुख ओन्सरी घरतीले नियमावली अनुसार विशेष समिति तत्काल गठन गर्नुपर्ने उहाँको भनाइ छ। सो पार्टीका अर्का सांसद श्याम श्रेष्ठले सरकार आन्दोलनरत पक्षको माग सम्बोधनका लागि गम्भीर नरहेको आरोप लगाउनुभयो। लोकतान्त्रिक संसदमा सीमान्तकृत समुदायले निरन्तर संसद बहिष्कार गर्नुपर्ने स्थिति आउनु दुखद भएको उहाँको तर्क छ। रूपान्तरित व्यवस्थापिका संसदको अधिवेशन शुरू भएदेखि नै मधेसी मोर्चाले संसद बैठक धारणा राखेर बहिष्कार गर्दै आएको छ। 9 महिनादेखि मोर्चाबाट बहिष्कारको श्रृंखला जारी रहेपछि माओवादी केन्द्रका सांसदहरूले सभामुख घरतीलाई यथाशीघ्र विशेष समिति गठन गरी मधेस मुद्दा समाधानमा अग्रसरता देखाउन ध्यानाकर्षण गराएका हुन्।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नक्कली शैक्षिक प्रमाणपत्रधारी चिकित्सकलाई मुद्दा चलाउन सम्बन्धित जिल्ला पठाएको छ। काठमाडौँका 4 जनालाई भोलि अदालत उपस्थित गराउने तयारी भएको सीआईबीका प्रवक्ता दिवेश लोहनीले जानकारी दिनुभयो। सीआईबीले तयार गरेको अनुसन्धान मिसिलका आधारमा सरकारी वकिलले उनीहरू विरूद्ध सम्बन्धित जिल्ला अदालतमा ठगी मुद्दा दायर गर्नेछन्। नक्कली प्रमाणपत्रधारी चिकित्सक विरूद्ध उपचारका क्रममा भएको त्रुटिबारे उजुरी आउने क्रम जारी रहेकाले अनुसन्धान केही लम्बिएको सीआईबीले जनाएको छ।
नेपालको समग्र स्थिति खस्कँदै गएको एक अध्ययनले देखाएको छ। अमेरिकी संस्था फण्ड फर पीसले गरेको अध्ययनमा नेपालको आर्थिक, सामाजिक, राजनैतिक अवस्था खस्केर 33औं स्थानमा पुगेको उल्लेख छ। यसअघि नेपालको सो सूचीको 36औं स्थानमा रहेको थियो। जनघनत्व, गरिबी, मानवाधिकार, अव्यवस्थित विकास, विदेशी दबाव, आर्थिक अवस्था लगायतका विषयमा केन्द्रित रहेर गरेको अध्ययनमा कुल 120मा 92.2 पाउँदै नेपाल 6 अंक तल झरेको हो। यो सूचीमा बढ़ी अंक ल्याउने देशको स्थिति खस्केको भन्ने हुन्छ। दक्षिण एसियाका देशमध्ये अफगानिस्तानको सबैभन्दा खराब स्थिति रहेको छ। विश्वमा सोमालियाको स्थिति सबैभन्दा नाजुक छ। सूचीमा अफगानिस्तान 9औं स्थानमा रहँदा बंगलादेश 36, श्रीलंका 43, भारत 70, भूटान 78 र मालदिप्स 92औं स्थानमा रहेका छन्।
फोटो पत्रकार क्लब नेपालले हरेक वर्ष आयोजना गर्दै आएको global IME bank Nepal photo प्रतियोगिताको घोषणा भएको छ। प्रतियोगितामा सहभागिता जनाउनेहरूले असार मसान्तसम्ममा क्लबको आधिकारिक वेबसाइटमा गएर फोटो दर्ता गर्नुपर्ने हुन्छ। भूकम्पका कारण अघिल्लो वर्ष स्थगित प्रतियोगिता यो वर्षदेखि सुचारू गरिएको क्लबले जनाएको छ। प्रतियोगितामा विभिन्न 7 विधामा स्पर्धा हुनेछ। साउन 12 गते विजयी फोटोहरूको घोषणा हुनेछ। भदौ 15 गते विजेतालाई पुरस्कृत गर्दै बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा 7 विधाका 160 भन्दा बढ़ी उत्कृष्ट फोटोहरू प्रदर्शनमा राखिने क्लबले जनाएको छ। काठमाडौँमा 7 दिनको फोटो प्रदर्शनी गरेपछि मफसलका 5 स्थानमा पनि प्रदर्शनी गरिने पीजे क्लबका अध्यक्ष विकास कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार विराटनगर, धनगढ़ी, नेपालगंज, भैरवा, पोखरा र चितवनको सौरामा 3 दिनका दरले प्रदर्शनी गरिनेछ। प्रतियोगितामा Ghumphir culture and tourism, Nepal Telecom wild life and nature, IMS daily life, Arghakhanchi cement news photo, Shikhar insurance Nepal smile, model global visa consultancy sports र फोटो स्टोरी गरी 7 विधामा प्रतिस्पर्धा हुनेछन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
स्याङ्जा डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। सरकारले सञ्चालन गरेको स्थानीय निकायको कानूनी तथा नीतिगत व्यवस्था पालना अनुगमन कार्यक्रमको नीति कार्यान्वयन सम्बन्धमा जिल्ला स्तरीय समीक्षा एवं कार्ययोजना निर्माण सम्बन्धी कार्यशाला सम्पन्न भएको छ। कार्यशाला गोष्ठीमा बोल्दै स्थानीय विकास अधिकारी महेश भट्टराईले स्थानीय निकायको कानूनी तथा नीतिगत व्यवस्था पालना गर्नको लागि नागरिक समाज विभिन्न संघ संस्थाबाट प्राप्त सुझावलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि भूमिका खेलेको बताउनुभयो। कार्यशालामा स्थानीय निकाय तथा कार्यक्रम सञ्चालनमा भएका नीतिहरूको कार्यान्वयनबारे सरकारवालाहरू समक्ष जानकारी गराई पालना गर्न नसकिएका नीतिलाई प्रभावकारी रूपमा परिपालन गराई अगाडि बढ्ने सहभागीले प्रतिबद्धता जनाएका थिए। चालु आर्थिक वर्षमा जिल्ला विकास समितिले स्याङ्जाले 8 करोड़ रुपियाँ बेरुजु 5 करोड़ रुपियाँमा झार्न सफल भएको छ। गत आवको तुलनामा यस वर्ष 3 करोड़ले बेरुजु कमी भएको हो। वर्षेनी बढ्दै गएको बिरुजुको रकम यस वर्ष भने घटाउन सफल भएको लेखा अधिकृत बन्धुराज बरालले बताउनुभयो। गत आवसम्ममा 20 वर्ष यताकै सबैभन्दा बढी बेरुजु 8.5 करोड़ रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 51 देखि यता आवसम्ममा कुल 8 करोड़ 41 लाख 34 हजार रुपियाँ बेरुजु थियो भने यस आवमा 5 करोड़ 55 लाख रुपियाँमा झरेको हो। वर्षौंदेखि रेशम खेती गर्दै आएका स्याङ्जाका कृषकहरूको पेसा नै धरापमा परेको छ। रेशम खेती भन्दा अन्य व्यवसायबाट छिटो र राम्रो आमदानी भएकोले यो पेसा लोप हुँदै गएको हो। रेशम खेतीमा गर्ने खर्च र श्रम अन्य पेसा व्यवसायमा गर्दा राम्रो आमदानी हुने र हालका पुस्ताहरूले यो झन्झटिलो खेतीप्रति चासो नदिँदा लोप हुँदै गएको कृषक बताउँछन्। दैनिक गुजारा चलाउनको लागि रेशम खेतीमा भर परेका किसानहरू हाल आएर रेशम खेती गर्न छाडेका छन्। पछिल्लो समय वैकल्पिक आमदानीको व्यवसायतिर आकर्षित भएका छन्। हवस् त, स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्ले बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। वैकल्पिक ऊर्जा प्रवर्धन गर्नका लागि 500 वाटभन्दा बढ़ी क्षमताका सोलरमा अनुदान दिने सरकारी नीतिपछि सर्वसाधारणले सोलर जडान शुरू गरेका छन्। 20,000 रूपियाँ अनुदान र ब्याङ्कबाट बिना तितो ऋण लिएमा 75% ब्याज अनुदान दिने नीति ल्याउने सरकारले घोषणा गरेको थियो। सो नीतिपछि निजी क्षेत्रको श्रवण कुमार सपोर्टले आजदेखि सर्वसाधारणका लागि एकद्वार प्रणालीबाट सोलर जडान शुरू गरेको हो। यो वर्षभित्र 1000 सोलर जडान गर्ने लक्ष्य लिएको कम्पनीले जनाएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Nepal stock एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अंकले घटेको छ। हिजोदेखि ह्रास आएको शेयर बजारमा आज 1.3 300 अंकले घटेर 1723.23 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.08% कमी हो। आज कुल 142 कम्पनीका 1 अर्ब 75 करोड़ 44 लाख 620 रूपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राजधानी काबुल नजिकै भएको आत्मघाती आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको छ, 50 भन्दा बढ़ी घाइते छन्। हालै तालिम पूरा गरेका प्रहरी दीक्षान्त समारोहबाट फर्कँदै गर्दा उनीहरू सवार दुईवटा सवारीमा बम विस्फोट गराइएको थियो। आक्रमणको जिम्मा तालिबान अतिवादी समूहले लिएको छ। यसअघि गत साता भएको तालिबान आक्रमणमा परी क्यानाडियाली दूतावासमा कार्यरत 12 नेपाली सहित 14 जना सुरक्षा गार्डको ज्यान गएको थियो।
खेल समाचारमा अब युरोकप विशेषको पालो।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी पहिलो क्वार्टर फाइनल अन्तर्गत राति 12:45 बजे भिड्न लागेका पोर्चुगल र पोल्याण्ड बीचको खेलको प्रिभ्यू लिएर आएका छौं। खेल जीवनको उत्तरार्धमा रहेका क्रिस्टियानो रोनाल्डोलाई पोर्चुगलका लागि मुख्य प्रतियोगिता जित्ने सम्भवतः यो अन्तिम अवसर हुनेछ। पोल्याण्ड विरूद्धको खेलमा मैदान उत्रदा रोनाल्डोले आफूलाई प्रमाणित गर्छन् वा ठूला प्रतियोगिता जित्न नसक्ने लियोनल मेसीको नियति बेहोर्छन्, त्यो आजको रातले यही कुराको निर्धारण गर्नेछ। आधुनिक विश्व फुटबलमा सबैभन्दा ठूला स्टार भए पनि दुवै खेलाड़ीले देशका लागि उपाधि भने दिलाउन असफल छन्। आकलन यो पनि छ, पोल्याण्ड विरूद्ध असफल रही सायद रोनाल्डोले पनि मेसी जस्तै पदचाप रोज्नेछन्। पोर्चुगाली प्रशिक्षक फर्नाल्डो सान्तोसको विश्वास छ, जस्तोसुकै प्रतिकूल समयमा पनि रोनाल्डोले टोलीको उद्धार गर्नेछन् र फ्रान्समा पोर्चुगलले ऐतिहासिक सफलता चुम्नेछ। आजको खेल यसकारण पनि विशेष छ, रोनाल्डोले पोल्याण्ड विरूद्ध गोल गरी युरोमा सर्वाधिक 9 गोल गर्ने मिचेल प्लाटिनीको रेकर्डलाई बराबरी गर्नेछन्। पोर्चुगलको फरवार्ड लाइनमा प्रशिक्षकले रोनाल्डो बाहेक नानी वा रिकार्डो क्वारिस्मा मध्ये एकलाई छान्नेछन्। मिडफिल्डमा 18 वर्षका युवा स्टार रेनाटो सान्चेजले प्लेइङ सेटमा स्थान बनाउने विश्वास गरिएको छ। पोर्चुगलका लागि अर्को सुखद पाटो भनेको मिडफिल्डर आन्द्रे गोमेस र राफेल गुएरिटो चोटमुक्त हुनु हो। आजको खेलका लागि उनीहरू पनि तयार भए प्रशिक्षक सान्तोसका लागि मार्सोमा हुने खेलमा पहिलो रोजाइका 11 छान्न 23 जना खेलाड़ी उपलब्ध हुनेछन्। तर विलियम कार्भान्हो, पेपे र रिकार्डो क्वारेस्माले आज कार्ड खाई उनीहरू सेमी फाइनलका लागि उपलब्ध हुने छैनन्। फ्रान्सेली भूमिमा ऐतिहासिक प्रदर्शन गरिरहेको पोल्याण्ड भने फरक नियतिबाट गुज्रिरहेको छ। पहिलो पटक नकआउट चरण प्रवेश गरेको पोल्याण्डको चिन्ता आफ्ना ठूला स्टार खेलाड़ी रोबर्ट लेवान्डोस्कीको प्रदर्शनलाई लिएर छ। युरोको छनौट चरणमा सर्वाधिक 13 गोल गरेका लेवान्डोस्की फ्रान्सेली भूमिमा गोल गर्न संघर्षरत छन्। स्विजरल्याण्डलाई पेनाल्टी सुटआउटमा हराएर प्री क्वार्टर फाइनलमा प्रवेश गरेको पोल्याण्डलाई अगाडि बढ्न लेवान्डोस्की लयमा देखिन आवश्यक छ। स्विजरल्याण्ड विरूद्धको खेल गुमाएका बार्थोस कापुस्का पोर्चुगल विरूद्धको खेलमा उपलब्ध हुनेछन्। पोल्याण्डको स्कोरिङमा समस्या छ, उसले पछिल्ला 4 खेलमा मात्र 3 गोल गरेको छ। त्यसमाथि कामिल ग्रोसेकी, लुकास पिसुजेक, माइकल पाडान, स्लाव उमेर पेस्को लगायतले आज पहिलो कार्ड पाए उनीहरू अघिल्लो म्याचमा उपलब्ध हुने छैनन्। तथ्याङ्कमै सही पोल्याण्डले पोर्चुगल विरूद्धका पछिल्ला 3 खेल गुमाएको छैन, तर पोर्चुगल लगातार 5 पटक युरोकपको क्वार्टर फाइनलमा पुग्ने एक्लो टोली हो।
Eurocup 2016 special. खबर साथै अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि हिम विक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।